पुनः एकचोटि हजुरलाई नमस्कार छ।
नमस्कार, नमस्कार।
हजुरको नामै भनिदिनु दाइ।
मेरो नाम उद्वव आचार्य हो।
हजुर।
म यहाँ पहिले पुरातत्व विभागमा उत्खनन शाखा प्रमुख थिएँ।
हजुर।
अनि अब अहिले म रिटायर्ड वरिष्ठ आर्कियोलोजिस्ट हुँ।
हजुर।
अब रिटायर्ड भए पनि विशेषज्ञको रूपमा पुरातत्व विभागले विभिन्न ठाउँहरूमा काम लगाउँदै आएको छ।
हजुर।
त्यसैमा मलाई यहाँ पनि जानु भनेर खटाएको छ, त्यसैले म आज आएको हुँ।
दाइ, अनि हजुरले यो जस्तो अहिले यहाँ अवलोकन गर्नुभयो, ऊ त्यहाँ तल तल पनि गएर अवलोकन गर्नुभयो, यताउता वरिपरि सबै अवलोकन गर्नुभयो, हजुरलाई यहाँ कस्तो लागिरहेछ?
अब अहिलेसम्मको अवलोकनबाट चाहिँ अब सबै शाहकालकै वस्तुहरू देखिया छ।
हजुर।
अब थप उत्खनन नगरिकन अहिले यकिन गरेर केही भन्न सकिने अवस्था छैन।
दाइ, यो शाहकाल, लिच्छवीकाल अनि यो राणाकाल भने कसरी छुट्याउने?
अब त्यसको फिचरहरू छ। लिच्छवी कालको इँटा भन्यो भने हामी सामान्यतः 20-30 को ठुलो चौडाइ छ, 5 सेन्टिमिटर मात्रै मोटो, 20-30 सेन्टिमिटर लम्बाइ, 20 सेन्टिमिटर चौडाइको, 5 सेन्टिमिटर जति त्यो मोटाइ भएको, अझ पातो 4 सेन्टिमिटरको पनि पाइन्छ, अलिक पातलो खालको तर लम्बाइ चौडाइ ठुलो भएको।
हजुर। 20-30 सेन्टिमिटर। हजुर।
अनि त्यसको पोलिएको प्रविधि पनि अलिक फरक छ। हेर्दाखेरि यो लिच्छवीकालीन हो भनेर छुट्याउन सकिन्छ। मध्यकालमा पनि बिस्तारै क्रमशः पूर्व मध्यकालको अलिक ठुलो घट्दै घट्दै आएको छ। त्यसैले अहिलेसम्म जे हामीले देखेका छौँ त्यो शाहकालभन्दा अगाडिको देखिँदैन।
दाइ, अनि यहाँ एउटा मैले हजुरलाई अर्को जान्नै चाहेको, यहाँ पुरातत्वबाट पनि रोक्का पत्र आइसकेको छ।
हजुर
यो रोकापत्र महानगरमा पनि गएको छ, अनि वडामा पनि गएको छ र जग्गा धनीलाई पनि दिएको छ।
हजुर।
त्यो रोक्का पूर्जा जारी हुँदा हुँदै पनि यहाँ निर्माण कार्य भइरहेको छ। त्यसो गरियो भने के कस्तो सजाय हुन्छ?
अब चिठी प्राप्त भइसकेपछि अब थप अब डोजर चलाउने जस्ता उत्खनन कार्य नहुनुपर्ने हो।
हजुर।
अब मलाई त आजदेखि मात्रै यहाँको लागि खटाएको छु, म आज यहाँ आइपुगेको छु, आजदेखिको मात्रै कुरा थाहा छ। यहाँले कहिलेदेखि त्यो लेखापढी भयो, पुरातत्व विभागले के के गर्यो त्यो अहिले म बुझ्छु र त्यसपछि मात्रै म त्यसको विषयमा जानकारी दिन्छु।
अनि हजुर दाइलाई अब यसै बिचमा यहाँ जुन चाहिँ यो खन्ने कुरामा यो भग्नावशेषहरू धेरै खनिसकेको छ, हजुरले हेर्नुभयो होला, धेरै तल तलसम्म खनिसकेको छ।
हजुर हजुर।
पुरातत्वविद उत्खननविदको अनुपस्थितिमा कसैले यसरी खन्न पाइन्छ?
पाइँदैन। एक त पहिलेदेखि नै यो पुरातात्विक साइट भनेर निर्णय भएको साइट रहन्छ होइन।
हजुर।
अब यस्तो वस्तु पाइन थालेपछि रोक्का हुनुपर्ने हो, सम्बन्धित व्यक्तिले पनि रोक्नुपर्ने हो होइन।
हजुर।
अब त्यो विषयमा के के कारवाही भएको छ त्यो अहिलेसम्म मलाई जानकारी छैन।
हजुर।
मलाई आजदेखि आएर उत्खननको रूपमा हेरिदिनु भनेर पुरातत्व विभागले भनेअनुसार म आज आएको छु। अब आजदेखि अब के के हुन्छ त्यसको रेकर्ड गरेर मात्रै म दिन सक्छु। र अहिले जुन देखिया छ, अहिलेसम्म यहाँको देखिया छ त्यो चाहिँ शाहकालकै हो, त्योभन्दा पुरानो देखिया छैन।
दाइ, अब एउटा अब महत्त्वपूर्ण एउटा अर्को क्वेसन जो जनताले एकदम चासो राखेको क्वेसन के हो भने, यसरी पुरातत्वविद यहाँ मासिने नियति देखिरहेछ भन्ने जनगुनासो छ। जनताले हामीले योभन्दा पनि धेरै धेरै भिडियोहरू पब्लिस।